आज पनि खेल राम्रो खेल्दा खेल्दै कोशी प्रदेशले खेल भने हारेको छ। भर्खरै सम्पन्न रुकुम पश्चिमसँग भएको खेलमा कोशी प्रदेश 3-0 को सोझो सेटमा पराजित भयो। पहिलो सेट निकै नै प्रतिस्पर्धात्मक बन्यो। एकपछि अर्को पोइन्टहरू कलेक्सन गर्दै 23 का विरुद्ध 25 ले चाहिँ खेल गुमाएको थियो। पहिलो सेटमा खेलाडीहरू बीच नै तालमेल नमिल्दा चाहिँ पहिलो सेट गुमाउन पुगेको थियो। तर पहिलो सेटमा निरूप बस्नेतले गरेका प्रहारहरू प्रशंसा गर्न लायक थिए। दोस्रो सेट पनि निकै प्रतिस्पर्धात्मक हुँदै गइरहेको थियो। 21 अङ्क थियो रुकुम पश्चिमको, कोशी प्रदेशको 14 अङ्क थियो। त्यसपछि युट्युबमा लाइभ भने देखिँदैन, लाइभ भने कट हुन्छ। त्यो सेट पनि रुकुम पश्चिमले जितेको थियो भने त्यस पछाडिको तेस्रो सेट पनि रुकुम पश्चिमले जित्दै चाहिँ कोशी प्रदेश सोझो सेटमा पराजित भएको थियो। रुकुम पश्चिमको तर्फबाट म्यान अफ the match चाहिँ फहद राजा घोषित हुनुभएको थियो। कोशी प्रदेशको खेल तपाईँलाई कस्तो लाग्यो, के के कुरा सुधार्नुपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।
अघिल्लो चरणमा जति जति जित जित्दै गयो त्यति त्यति सहज हुनेछ अघिल्ला खेलहरूमा। चान्स छ यहाँ हिमाल सुनारी। अङ्क त आएको छ तर समस्या पनि भएको छ यहाँ। राजनको टाउकोमा हिमाल
पश्चिमको लागि लिबेरोमा छन् राजन दर्लामी। यहाँ के भइरहेको छ? हिमाल सर्भिस लिएर सहज सर्भिस रहेको छ। निकै राम्रो रेज, क्विक रेज र क्विक स्पाइक यहाँ। सन्जु विक्रम शाह सर्भिस लिएर रेज निकै राम्रो।
लगातार सर्भिस गर्दै फहद राजा लगातार अङ्क दिलाइरहेका छन् उनले रुकुम पश्चिमका लागि। यो पटक ब्लक त्यति सठिक रहन सकेन। हिमाल सुनारी चरणमा जति जति जित जित्दै गयो त्यति त्यति सहज हुनेछ अघिल्ला खेलहरूमा। चान्स छ यहाँ हिमाल सुनारी, तर केही समस्या पनि भएन, खुसीको कुरा। ओ के थियो यो?
लिइसकेको छ रुकुम पश्चिमले। यसपटक सहज सर्भिस रहेको छ। स्पाइक यसपटक निकै राम्रो स्पाइक रहेको छ यहाँ।